साँचो क्रिस्चियनले गर्नै पर्ने 10वटा 11वटा कामहरू। तपाईँ क्रिस्चियन हो भनेर देखिने प्रमाण के हो? तपाईँसँग एक्स्ट्रा के हुन्छ त? तपाईँ क्रिस्चियन हो र होइन भन्ने कुराको प्रमाण चाहिँ के हुन्छ त? अरूले किन्ने गरेकै रासन पसलमा तपाईँले पनि चामल किनेर खाने हो, रासन किनेर खाने हो, अरूले किन्ने ठाउँमै तरकारी किन्ने हो, फलफुल किन्ने हो, अरूले किन्ने ठाउँमै कपडा किनेर तपाईँले पनि लाउने हो, अरूले किनेकै अरूले प्रयोग गर्ने जस्तै साबुनहरूमध्ये तपाईँले पनि साबुनले धुने हो, नुहाउने हो। तपाईँमा एक्स्ट्रा के छ क्या खासमा चाहिँ? तपाईँ क्रिस्चियन भन्ने के प्रमाण हो त? तपाईँले विश्वास गरेको, आस्था राखेको एउटा चाहिँ परमेश्वरको डर, अर्को चाहिँ त्यो परमेश्वरले सिकाउनु भएको सिद्धान्त, डक्ट्रिन, मूल्य मान्यता, त्यसमा जिउनको निम्ति र त्यसकोमा मर्नको निम्ति तयार हुने मान्छेलाई मात्रै क्रिस्चियन भन्न मिल्छ। विश्वास चाहिँ मनमा गर्ने कुरा हो, प्रभुलाई मनले ग्रहण गर्ने हो, पाप क्षमा मनमै माग्ने हो, भयो, सिद्धियो। अब तपाईँ त संसारमै हुनुहुन्छ नि त, पाप क्षमा माग्ने त स्वर्ग त जानुभएको छैन। संसारमै छौँ भने संसारमा हामी हरेक दिन मान्छेहरूसँग ठोकिन्छौँ, हरेक दिन मान्छेसँग हामी व्यवहार गर्छौँ, डिल गर्छौँ, मान्छेसँग हामी हाम्रो बस उठ कुराकानी यताउति भइबस्छ, मान्छेसँगै हुन्छ। तर तपाईँ क्रिस्चियन हो भने अब ती मान्छेसँग तपाईँले गर्ने व्यवहार र परमेश्वरसँग गर्ने व्यवहार तपाईँको के छ त भन्ने कुराले तपाईँ क्रिस्चियन हो कि होइन भनेर थाहा हुने हो। म धेरैचोटि मेरो टेलिभिजनमा अन्तर्वार्ताहरूमा धेरैचोटि म यो के अरे मेरो प्रवचनहरूमा पनि कतिचोटि म रिसाइबसेको हुन्छु, कहिलेकाहीँ मलाई एकदम दिक्क लाग्छ। धेरैचोटि आजकल मान्छेहरू क्रिस्चियनहरू भन्छन् तर रिस अरूको जस्तै। मैले कैयौँ तपाईँ यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि भनेको, पास्टर अगुवाहरू, कुरा मिलुन्जेल एकदम ज्ञानी भइहाल्यो, कुरा नमिल्ने बित्तिकै पेरेर अचाड मछाडको मुख चलाएछ, कुरा काटेछ। कुरा नमिलेर अझ अझ नमिलेर क्या हुन्छ थाहा छ? अदालतमा गएर मुद्दा हालेछ, पुलिसमा गएर मुद्दा हालेछ। त्यो पनि कसको विरुद्धमा? क्रिस्चियनले क्रिस्चियनकै विरुद्धमा। कहाँ छ बाइबलमा क्रिस्चियनले क्रिस्चियनको विरुद्धमा मुद्दा हाल भनेर कहाँ लेखाएको छ बाइबलमा? पास्टर अगुवाहरू, तपाईँहरू अहिले वरिष्ठ हुनुहुन्छ होला, दुनियाँलाई भ्रम छेर्नुहुन्छ। क्रिस्चियनले बरु भाइको विरुद्धमा मुद्दा हाल्नुभन्दा बरु अन्याय सहन्छ, सहनुपर्छ। आजकल म यो भन्नेहरू उहाँहरू त लाज हुनुपर्ने जस्तो लाग्छ मलाई खासमा। बाइबल म सिकाउँछु, मैले व्यवहारमा उतारेन भनेदेखि कसरी म सेवक बन्छु त? मैले तपाईँलाई पवित्रता विषयमा सिकाउँदैछु यहाँ पुलपिटबाट गुरुबाउले। तपाईँलाई के लाग्छ यहाँ भएको मध्ये कुनै दिदीबहिनीसँग मैले एकान्तमा चाहिँ यसो यसो गरौँ न भनेर भनेर रहेछु भने म यो पुलपिटमा कसरी उभिएर सिकाउन सक्छु कि मैले पवित्र जीवन जिउनुपर्छ, श्रीमतीसँग विश्वासी हुनुपर्छ भनेर म कुन नाकले भन्न सक्छु त? मिल्छ मिल्दैन यो भन्न? मिल्छ? मिल्न त मिल्छ, अरू सबैलाई थाहै छैन, तर सम्बन्धी एउटालाई त थाहा होला नि त, जससँग मैले नेगेटिभ कुरा गरेको छु, अर्थात् पापपूर्ण कुराहरू गरेको छु भने, काम गरेको छु भने उसलाई उसको अगाडि त म त दोषी भएँ होला नि त। त्यसैले मित्रहरू, क्रिस्चियन चाहिँ कहीँ पनि चुक्नुहुन्न, चुक्ने कुरै छैन, मौकै छैन, गर्ने नै होइन, छुने नै होइन, भाग्ने बरु। आमेन। हाम्रो विभिन्न ठाउँमा काम गर्नुपर्छ। बिचरो दिपक भाइ हेर्नुहोस्, उहाँ कति ठाउँमा काम गर्नुपर्छ, कतिको घरमा जानुपर्छ, घरको उसको बाथरुममा गएर काम गर्नुपर्छ। परमेश्वर हृदयमा छैन भने के हुन्छ? त्यसैले परमेश्वर हृदयमा हुनुहुन्छ। आमेन। परमेश्वरलाई हृदयमा राखौँ। एउटा क्रिस्चियन, तपाईँ क्रिस्चियन हो भने देखिने कुरा चाहिँ तपाईँको व्यवहारिक जीवनमा तपाईँ उत्रिनुपर्छ। जति अर्कोले मुख चलाउँदा पनि तपाईँ ज्ञानी भएर मुसु मुसु हाँसेर त्यसलाई टार्नु भने बल्ल तपाईँलाई थाहा हुन्छ तपाईँ क्रिस्चियन हो रहेछ। तपाईँ सहनशील हो भने तपाईँलाई थाहा हुन्छ तपाईँ क्रिस्चियन हो रहेछ। तपाईँले हरेक बाइबलले सिकाएको कुरालाई एकदम होसियारीसँग पालन गर्नुबाट मान्छेलाई थाहा हुन्छ, तपाईँ बोलीचालीबाट थाहा हुन्छ तपाईँ क्रिस्चियन हो रहेछ भनेर, तपाईँ बोल्ने शैलीबाट थाहा हुन्छ मान्छेलाई तपाईँ क्रिस्चियन हो रहेछ भनेर। त्यसैले हामी क्रिस्चियन हो भने चाहिँ हामीले अस्ति 10वटा कुरा हामीले गर्नै नहुने भनेर हामीले सिकेको थियौँ। आज हामी 10वटा गर्नै पर्ने विषयमा हामी सिक्दैछौँ। आमेन। नम्बर 1, तपाईँ क्रिस्चियन हो भने तपाईँले सम्पूर्ण हृदयले देखावटी चर्चमा आउने, जय मसीह भन्ने, घर गएपछि मनपरी गर्न मिल्दै मिल्दैन। तपाईँ क्रिस्चियन हो भने तपाईँले सम्पूर्ण हृदयले प्रभुलाई प्रेम गर्नुपर्छ। के गर्नुपर्छ? सम्पूर्ण हृदयले। तपाईँकोले श्रीमानले श्रीमतीलाई गर्ने भन्दा बढी प्रेम गर्नुपर्छ, बाबाआमाले छोराछोरीलाई गर्ने भन्दा बढी प्रेम गर्नुपर्छ परमेश्वरलाई। तपाईँ नजिकको मान्छेलाई गर्ने भन्दा बढी प्रेम गर्नुपर्छ परमेश्वरलाई। त्यसैले परमेश्वर ठाउँ कसैले लिनु हुँदैन भनेको कारण त्यो हो। कामले पनि लिनु हुँदैन, छोराछोरीले लिनु हुँदैन, बाबाआमाले लिनु हुँदैन। मत्ती 22:37 लेखाएको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई सारा हृदयले, प्राणले, मनले, अझ शक्तिले पनि भन्छ प्रेम गर। क्रिस्चियन जीवनको पहिलो र सबैभन्दा ठुलो आज्ञा परमेश्वरप्रति प्रेम गर्नु हो, परमेश्वरको वचन अध्ययन गर्नु हो, परमेश्वरसँग प्रार्थनामा समय बिताउनु हो, परमेश्वरको भजन गुनगुनाउनु हो, परमेश्वर भनेको कुरालाई मनन गर्दै गर्दै त्यसअनुसार जिउनु हो, आफ्नो जीवन उहाँमा समर्पित गर्नु हो। आफ्नो जीवन समर्पित भन्दै गर्दा आफ्नो रिस पनि समर्पित हो। आफूलाई व्यभिचार गरेर मन लागौँ लागौँ भएको छ भने त्यसलाई पनि समर्पित गर्नु हो। झगडा गर्ने आत्मा छ भने त्यो पनि समर्पित गर्नु हो। नखाने कुरा खाने स्वभाव छ, बानी परेको छ, तलतल छ भने त्यो पनि समर्पित गर्नु हो। परमेश्वरमा समर्पित गर्ने भनेको धेरै कुरा छन्। आमेन। नम्बर 2, आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्छ। के गर्नुपर्छ अरे? आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्छ। यहाँ त श्रीमानले श्रीमतीलाई प्रेम गर्दैन, यहाँ समस्या त त्यही भएर त हात हलाल गर्छन्, कुटाकुट गर्छन्, झगडा गर्छन्। तर यहाँ के भन्छ? शत्रुलाईसम्म प्रेम गर भनेको छ। छिमेकी भनेको तपाईँको जीवनमा ठोकिन आउने, पल्लो गरे तल्लो गरे, काम गर्दा आउने, अफिसमा आउने, बाटोमा हिँड्दा, बसमा चढ्दा, जहाँ जहाँ पनि मान्छे भेटिन्छ, ती सबै चाहिँ हाम्रा छिमेकी हुन्। तिनीहरूसँग तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ? ढाँको निकाल्नुहुन्छ कि? तिनीहरूलाई हेर्दा कसरी देख्नुहुन्छ तपाईँ? परमेश्वरको स्वरूपमा बनेको परमेश्वर छोरा हो छोरी हो भनेर देख्नुहुन्छ कि ए यो त तामाङ रहेछ, ए यो त दलित रहेछ, ए यो त तराईको मधेसी रहेछ, कि त्यसरी हेर्नुहुन्छ तपाईँ? मित्रहरू, बाइबलमा यस्तो काहीँ छुट छैन। हामीले प्रत्येक व्यक्ति परमेश्वर सन्तान हो र उसले परमेश्वरको सन्तानलाई कसैले खबरदारी भन्छ भने परमेश्वरलाई मन दुख्छ। त को होस् परमेश्वरको नोकरलाई दोषाउने भनेर भन्छ, होइन? अर्काको नोकरलाई दोषाउने। त्यसले हामीले हरेक मान्छे, यो त यहाँको वर्णाश्रम धर्मले, हिन्दू धर्मले स्थापित गरिदिएको, थोपडिदिएको यी विभिन्न खालका जातका कुराहरू हुन्। यो फ्यामिली नेम आफ्नो ठाउँमा छ, तर त्योभन्दा बाहेक सबै चाहिँ शैतानको भ्रम जालमा मान्छे परेको छ। त्यसैले त चुलामा बस्ने, त मजेरीमा बस्ने, त तल पिँढीमा बस्ने, त आँगनमा बस्ने, तैँले खाएको भाँडा तैँ माझ्ने, कहाँ आउँछ यस्तो कुराहरू? हुन त माझ्न त म पनि माझ्छु, तर मजाउनु र माझ्नु फरक कुरा। त्यसैले गर्दा हामीले आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर्नुपर्छ। मित्रहरू, तपाईँलाई मन परोस् मन नपरोस् मतलब छैन, तपाईँको काम जस्ट प्रेम, प्रेम, प्रेम। मत्ती 22:39 तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर लेखाएको छ। यो आज्ञा हो मित्रहरू, यो के हो? यो अप्सन होइन, यो परमेश्वर आज्ञा हो। परिवार, मण्डली, समाज, शत्रु समेतलाई प्रेम देखाउनुपर्छ क्रिस्चियनले। क्रिस्चियन पहिचान भनेको नै प्रेम हो। तपाईँ कति गफ आउँछ, कति होइन, कस्ता लुगा लाएर चिटिक्क परेर आउनुभएको छ, होइन कस्तो औँठी बान्नु भएको छ, कति तोलाको लाउनु भएको छ, कतिवटा गरगहनाले झरीजपा हुनुहुन्छ, मतलब होइन। मतलब चाहिँ के हो अरे? तपाईँले हरेक मान्छेलाई रेस्पेक्टफुल्ली, आदरपूर्ण व्यवहार गर्नुहुन्छ। त्यो कालो भए पनि, पुड्के जिलिगान्टी भए पनि, फोहोरी रहेछ भने पनि, होइन हातै नभएको रहेछ भने पनि के तपाईँ आदर गर्नुहुन्छ क्रिस्चियनहरू? के तपाईँलाई माया लाग्छ त्यो मान्छे देखेर? प्रेम आउँछ? नम्बर 3, तपाईँ क्रिस्चियन हो भने तपाईँले हरेक दिन पश्चातापपूर्ण जीवन जिउनुपर्छ।
र कुनै कमी कमजोरी हेराइमा बुझाइमा गराएको छ भने प्रभुले सम्झाउने सरी भन्नुपर्छ, पश्चाताप गर्नुपर्छ, क्षमा माग्नुपर्छ। त्यसैले बेलुकाको प्रार्थना, तपाईँ फ्यामिली प्रार्थना गर्दाखेरि यो कुरा सधैँभरि सम्झनुहोस्। दिनभरि तपाईँले कहाँ मिस्टेक गर्नुभयो त्यो कुरा सम्झी सम्झिकन पश्चाताप गर्नुहोस्। ए गरिहालेँ भइगयो त नि के गर्ने अब भन्न नि भएन, त्यसो होइन। गर्नुभएको छ भने पनि क्षमा माग्नुहोस् प्रभुलाई, भन्नुहोस् अबदेखि म गर्दिनँ प्रभु, म चिप्लिहालेँ, मलाई माफी गर्नुहोस् भन्नुहोस्। त्यसले तपाईँ छुटकारा पाउनुहुन्छ। नत्र तपाईँ एउटा पाप गर्नुहुन्छ अनि अर्को पाप अर्को पाप गर्दै गर्दै जानुहुन्छ र सिद्धिनुहुन्छ। विश्वासीले चाहिँ आफूले गल्ती गरेपछि पाप स्वीकार गरी परमेश्वरतिर फर्किनुपर्छ, आ भन्न मिल्दैन। आमेन। नम्बर 4, परमेश्वरको वचन अध्ययन गर्नै पर्छ, सुन्नै पर्छ, पढ्नै पर्छ। त्यसैले नेपाली जाहेर चर्चमा बाइबल पढी सिद्ध्याउने मान्छेहरू कतिजना हुनुहुन्छ भनेर हात उठाउनु चलन छ। ल अहिले पनि सोधिहालेँ, बाइबल उत्पत्ति प्रकाशसम्म पढिसक्नेहरूले हात उठाउनुहोस्। खोइ त अब जसको हात उठेन, ओके, अब जसको हात उठेन तपाईँहरूले बाइबल पढ्ने लक्ष्य राख्नुहोस्, जसरी पनि सिद्ध्याउनुहोस् एकचोटि। नभए आजकल सुन्ने बाइबल पाउँदो रहेछ, 2500 कतिमा यो वरदान बुकमा पाउँदो रहेछ एउटा अडियो बाइबल, उत्पत्ति प्रकाशमा पनि पाउँछ अरे अहिले, त्यस्तो पाउँछ। त्यो एउटा एउटा किन्नुहोस् अनि सुनिबस्नुहोस्, सुनिबस्नुहोस्, बुझ्न पनि परेन अहिलेलाई, पहिलोचोटि एक दुईचोटि सुनिबस्नुहोस्। मैले धेरै बाइबल पढ्नेको सुनेँ, दुईचोटिसम्म पढ्दा मलाई त्यति थाहै थिएन, तिनचोटि पढ्दा परमेश्वर मसँग प्रकाश दिन थाल्नुभयो। आमेन। यस्ता पहिले धेरैचोटि भन्नुभएको थियो, जब मैले परमेश्वर वचन पढिसिद्ध्याएँ उत्पत्ति प्रकाश ममा नयाँ परमेश्वरप्रतिको प्रेम आयो। प्रेम त उहाँले पहिले पनि गर्नुहुन्थ्यो नि, म पहिले पनि विश्वासी नै हो, तर प्रभुको वचन पढेपछि चाहिँ परमेश्वरप्रति अझै भक्ति र प्रेम आयो। त्यसैले जसले हात उठाउनु पाउनु भने म तपाईँलाई उत्साह दिन चाहन्छु, लक्ष्य बनाउनुहोस् मित्रहरू। बाइबलले भन्छ तपाईँ उन्नति प्रगति चाहनुहुन्छ परमेश्वर वचन दिनरात ध्यान गर भन्छ नि। तपाईँले वचन पढ्दा चाहिँ यो किताब पढाए जस्तो होइन क्या, यो पढ्दा पनि तपाईँलाई आशिष आउँछ, यो पढ्दा पनि तपाईँ धनी हुन पाउनुहुन्छ, यो पढ्दा पनि तपाईँको जीवनमा शान्ति आनन्द आउँछ। यो बाइबल नै दिनरात ध्यान गर्ने मात्र हरेक कुरामा सफल हुन्छ भनेर बाइबलले लेखाएको छ। दिनरात कामै छोडेर यही मात्रै पढेर भन्नुहोस् धनी हुन्छ भनेर भने होइन, काममा चाहिँ जानुहोस्, तर बिहान बेलुका समय मिलाएर पढ्नुहोस् अथवा सुन्नुहोस्, त्यो सुनेको कुरा आफ्नो जीवनमा ढाल्नुहोस्। त्यो ढाल्ने कुरा मनन गरिबस्नु, सम्झी सम्झिकन विचार गरेर जीवन चलाउनु चाहिँ मनन गर्नु हो। आमेन। मित्रहरू, थाहा छैन तपाईँहरूको के हुन्छ, म रेयर होला परमेश्वर उपस्थितिबाट म टाढा भएको मलाई थाहै हुन्न। म एउटा राम्रो बहिनीसँग बसेको छु भने पनि म परमेश्वरसँगै हुन्छु, परमेश्वरको त्यतिखेर सम्झना भइरहेको हुन्छ। म कोसँग बसेको छु, म कति डिस्टेन्समा बस्नुपर्छ, यो बहिनी कस्तो टाइपको हुनसक्छ, म चाहिँ को हो, परमेश्वरलाई अगाडि राखेर मैले विचार गरिबसेको हुन्छु। कोहीसँग गफ गर्दै गर्दाखेरि होइन, कहिलेकाहीँ फुर्ती लाउँ के लाउँ होइन, यहाँ उहाँ भनौँ जस्तो लाग्दै बेला नि मैले परमेश्वरलाई सम्झिबसेको हुन्छु। मैले यतिसम्म चाहिँ भन्दा हुन्छ, यो चाहिँ भन्नु हुँदैन भन्दा पनि कहिलेकाहीँ चिप्लिन्छ। मैले पापै नगर्दा पनि, गल्ती नगर्दा पनि मैले अलिकता बोस्ट हुन्छ नि, अलिक घमण्डी टाइपले कुनै कुरा चाहिँ अलिक मेरो त होइन नि यस्तो पो हो त गरेर भनेको छु भने, हो नै रहेछ भने पनि परमेश्वरले कहिलेकाहीँ मलाई ऐ भरत तैँले त्यहाँ त्यो प्रसङ्ग किन निकालेको थिइस् भने कतिचोटि मलाई भन्नुभयो, मैले सरी भनेको छु, क्षमा मागेको छु। आफ्नो छोराछोरी चाहिँ परमेश्वर सिद्ध भएको चाहनुहुन्छ, काहीँ पनि पाप होइन, तरिकामा पनि गल्ती नहोस्। मैले तपाईँलाई हात मिलाउँदाखेरि पनि खासमा चाहिँ हात त मिलाउनु राम्रै हो नि त होइन, तर हात मिलाउँदा पनि मैले अलिकति दुखाइदिउँ न, अलिक कराइ पो हामी कम्युनिस्ट ब्याकग्राउन्डको जस्तो आएको हो, कम्युनिस्ट जस्तै अलिक दुखाइदिउँ न भने कहिलेकाहीँ हामी झटक्क झन्काएर दुखाइदिने खालको व्यवहार गर्छौँ। त्यसको उद्देश्य के हो? अब हात मिलाएको त ठिकै हो, अलिक कडा समात्यो होला त्यो पनि ठिकै हो, त्यो समाति मान्छेलाई पनि थाहा छैन उहाँको अलिक कम्युनिस्ट ब्याकग्राउन्ड अलिक कडा समात्नु भयो भन्ने लाग्यो होला, उहाँले पनि मन त दुखाउनु मन, तर प्रभुले 10 पाला हेर्ने बित्तिकै परमेश्वर के भन्नुहुन्छ, तैँले नौरासँग हात मिलाउँदा त्यो चाहिँ किन गर्ने, खासमा त यसरी पो गर्नुपर्छ, प्रेममा होइन, प्रेममा बिस्तारै प्रेमपूर्वक पो गर्नुपर्छ, तैँले गरेर किन दुखाएको यहाँ कड्याक्क हुने गरी। अब त्यो गल्ती त खासै होइन, मैले तपाईँलाई चोटै पार्न खोजेको त होइन, अलिकता म कम्युनिस्ट ब्याकग्राउन्डको नि त भनेर गर्न खोजेको थिएँ। तर प्रभुले के गर्नुभयो यहाँ, के गर्नुभयो, किन त्यसले के फाइदा भयो त तँलाई, त्यसो गर्दा के देखाउन खोजेको तैँले, म कम्युनिस्ट ब्याकग्राउन्डको भन्न खोजेको पारे हो भन्नुहुन्छ होला नि त।
अनि त्यो गल्ती भयो कि भएन? पाप हो त यो, हात मिलाउनु पाप होइन, अलिक समात्यो बिस्तारै समात्यो कडा समात्यो, खासै पाप होइन। तर प्रभु त्यस्तो कुरा पनि केयर गर्नुहुन्छ। भरत किन त्यस्तो स्वभाव देखाएको? तपाईँ यता जाँदै हुनुहुन्थ्यो, मान्छे ठोक्ने गरी जानुभयो, प्रभुले भन्छ तँलाई त्यत्रो हतारै थियो, ठोकेरै जानुपर्ने, बिचरा उसलाई यस्तो भयो, त्यस्तो हुने गरी जानु पर्थ्यो र अलि बिस्तारै जानुहुन्न थियो। त्यस्तोसम्म प्रभुले केयर गर्नुहुन्छ भनेपछि हाम्रो जीवन त्यस्तो छ क्या मित्रहरू। त्यसैले गर्दा प्रभुले भनेको जसलाई उहाँले प्रेम गर्नुहुन्छ त्यसलाई कोरा लाउनुहोस् भने चाहिँ जसलाई उहाँले प्रेम गर्नुहुन्छ नि सानो सानो कुरा सिद्धता चाहनुहुन्छ। तपाईँ प्रभुसँग लापरवाही जीवन छ भने तपाईँ ठुलो ठुलो फोटै फोटाको बिचमा, मैले फोटो भने बुझिहाल्नुभयो, त्यस्तोको बिचमै भए पनि तपाईँलाई केही हुँदैन। तर पवित्र आत्मा एकदम सिरियसली हिँड्नुभएछ भने तपाईँलाई थाहा छ कहिलेकाहीँ तपाईँको पानी खाने अम्खोरामा कतै सानो केही फोटो रहेछ भने पनि त्यहीँ प्रार्थना गर्नु, त्यतिकै आँखा जान्छ। अनि तपाईँ खोज्न थाल्नुहुन्छ के भयो छ यहाँ, खोज्दा त्यहाँ सानो फोटो भेटिन्छ। त्यो फोटो के हो? फोटो फोटो हो। तर पनि परमेश्वर सिद्धता चाहिरहनु भएको छ क्या खासमा। तपाईँको दराजमा कहाँ अल्झेर राखेको सानो केही चिज रहेछ त्यहाँ देखाउनुहुन्छ प्रभुले। है, हामीले कैयौँ देखाएको छौँ, हाम्रै मण्डलीमा पनि हामीले त्यस्तो कुराहरू धेरैचोटि अनुभव गरेका छौँ। आमेन। त्यसरी मित्रहरू यो परमेश्वरसँग हिँड्ने छुट्टै मजा छ। त्यसलाई हामीले निरन्तर रूपमा बाइबल पढ्नुपर्छ। आमेन। 2 तिमोथी 3:16-17, सबै धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। बाइबल चाहिँ क्रिस्चियन जीवनको मार्गदर्शक हो, क्रिस्चियन जीवनको मार्गदर्शन हो। दैनिक रूपमा वचन पढ्न पालना गर्नुपर्छ। भजन सङ्ग्रह 119:108 को भन्छ, परमेश्वरको वचन चाहिँ मेरो बाटोको लागि ज्योति हो। आमेन, बत्ती हो। नम्बर 5, निरन्तर प्रार्थना गर्नुपर्छ। क्रिस्चियन भएर बिहान उठ्यो, हतार हतार खाना पकाउनु थाल्यो, गुटुटु गयो, के गर्यो, नानी पुऱ्यायो, अनि घर आयो, कति गरिब भन्यो, अनि एकछिन युट्युब चलायो, के गर्यो, नो पाइँदैन, फेरि चलाउनु हुँदैन भने होइन। तर तपाईँ क्रिस्चियन हो भने तपाईँले उठिसके पछाडि पहिलो कुरा चाहिँ तपाईँले प्रार्थना गर्नुपर्छ। समय नै छैन भने पनि, पिसाबले एकदम च्याप्यो भने पनि एकछिन पहिला प्रार्थना गर्नुहोस्। अब साँच्चै अचम्मै भयो भनेदेखि गएर आएर फेरि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। प्रार्थना गर्दाखेरि समय नै भएन नभन्नुहोस्, भाँडा माझ्दै माझ्दै प्रार्थना गर्नुहोस्, विभिन्न विषयमा प्रार्थना गर्नुहोस्, आफ्नो मात्रै पनि नगर्नुहोस्। फेरि क्रिस्चियनहरू धेरै स्वार्थी नहुनुहोस्। धेरै क्रिस्चियनको आजकल समस्या चाहिँ के छ भने, प्रभु मलाई एउटा घर छैन, घर चाहिएको छ, प्रभु मेरो गाडी चढिरहेको मान्छे गाडी पनि छैन, गाडी पनि चाहिएको छ, प्रभु मेरो त यति धेरै गहना थियो नि त, गहना पनि छैन, एउटा गहना लाउनु पर्ने मन थियो, गहना चाहिएको छ प्रभु, मेरो छोराको पढाइ राम्रो छ है प्रभु, गलत सङ्गतमा खालि आफ्नो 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 अलिक पर पुग्यो भने अनि बाबुआमालाई नि प्रभु विश्वासमा आउनुहोस् भनेर होइन, सुस्वास्थ्य राख्नु मात्रै प्रार्थना गर्छ। त्यो पनि अझ विश्वासमा ल्याउनुहोस् भनेर प्रार्थना भन्दा सुस्वास्थ्य राखिदिनुहोस् प्रभु मात्रै भनेर प्रार्थना गर्छ। यस्तो अर्को स्वार्थी प्रार्थना गर्नु हुँदैन है। हामीले सबैको लागि प्रार्थना गर्छ, एक एक परिवार सम्झेर प्रार्थना गर्नुपर्छ। उसको लागि के समस्या छ, उसको के रिस छ कि, कुनै खराब बानी छ कि, के छ कि, लोभी छ कि, दशांश हाल्न नसक्ने विश्वासी छ, हाल्न नमान्ने विश्वासी छ, उसको लागि पनि प्रार्थना गर्नुपर्छ। सम्बन्धहरू ठिक छैन भने उसको लागि प्रार्थना गर्नुपर्छ। घमण्डी छ भने उसको लागि पनि प्रार्थना गर्नुपर्छ। त्यति मात्र देशको लागि प्रार्थना गर्नुपर्छ। हामीले सरकारले यस्तो गर्यो उस्तो गर्यो, खालि फेसबुकमा आउँछ, प्रभु यो सरकारले भ्रष्टाचार नियन्त्रण साँच्चै गरोस् भनेर प्रार्थना गर्नुहोस्, गर्छ। त्यसले भ्रष्टाचार गरौँ गरौँ लाग्यो भने आ होस् गर्दिनँ भन्ने आउँछ त्यतिखेर। आमेन। जनताको पक्षमा काम गर्नलाई हामीले प्रार्थना गर्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा इन्डिया र नेपालको अब हर्मुसमा उहाँ इरान र अमेरिकाको लडाइँ भएर हर्मुस बन्द गरेर तेल बढ्यो, 217 कि 18 पुगेको छ अहिले। मान्छेले गाडी चढ्नु कि नचढ्नु भइसक्यो। अनि अहिले कति कप्टी सरकार छ, खासमा कुरै गर्न नै हुँदैन। तेल घटेर 30% घटिसक्यो भनेपछि 70 कि कतिमा आइसक्यो अरे। अनि 70 भन्दा 150मा पो दिएको थियो त तेल त, पेट्रोल त। अब तेल फेरि पहिलेबाट घटेर 70मा आइसक्यो, उनीहरूले तेल चाहिँ फेरि बढेको रेटमा राखेको राखेको रहेछ। यो त नियत खराब हो नि। अब यो खराब भएपछि के गर्नु त? विद्रोह गर्नु भएन हामी क्रिस्चियनले। सरकारलाई के गर्नु पऱ्यो? प्रार्थना गर्नु पऱ्यो। आमेन। निरन्तर प्रार्थना गर्नुपर्छ। 1 थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थनामा लागिरहो। प्रार्थना चाहिँ परमेश्वरसँग सम्बन्ध हो। हरेक परिस्थितिमा प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ के गरौँ प्रार्थना गरौँ प्रभु भनेर प्रार्थना गरेर फेरि सुनेर पनि प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ प्रार्थना आफू मात्रै गर्दिनँ, आफ्नो कुरा सबै भनिसकेपछि प्रभु तपाईँ केही भन्नु छ त भनेर फेरि शान्त भएर आवाज पनि सुन्नुपर्छ। प्रभु पनि बोल्न चाहनुहुन्छ। धेरैचोटि प्रभुले बोलौँ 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 गर्नुहुन्छ अरे, मुख यसो आ गर्नु खोज्नुहुन्छ, हामी आमेन भनेर सिधै दिइहाल्छौँ रे। प्रभु पनि त बोल्न चाहनुहुन्छ नि त।
अहिले गुरुबा जस्तो हो र प्रभु पनि यहाँ प्रवचन गरेर जस्तै गर्ने हो र तपाईँ प्रभुलाई प्रवचन सुना हो र? प्रभुसँग प्रार्थना गर्ने, त्यसभन्दा पछाडि उहाँलाई पनि बोल्ने समय दिनुपर्छ, शान्त बस्नुपर्छ। आमेन। 6 नम्बरमा पवित्र जीवन जिउनुपर्छ। क्रिस्चियनले पवित्र जीवन जिउनुपर्छ। बाइबलले भन्छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। तिमीहरू पवित्र रह्यौ भने तिमीहरू म मेरा प्रजा हौ अथवा मेरा सन्तान हौ। आमेन। 1 पत्रुस 1:15-16 तिमीहरू पनि आफ्नो सबै चालचलन पवित्र हो। क्रिस्चियन संसारको जस्तो होइन, परमेश्वर इच्छाअनुसार पवित्र जीवन जिउने व्यक्ति हो। आमेन। त्यसैले अरूले ए उसले नि यसो गर्दछ मैले नि हुन्छ, उसले नि खाँदछ मैले नि हुन्छ, ए त्यसले नि जिस्काउँदछ मैले नि जिस्काउँछ, त्यसले नि यसो गर्दछ मैले नि गर्दा हुन्छ, त्यसले नि चोर्दछ मैले नि चोर्दा हुन्छ, चोर्न हुन्छ। होइन, मिल्दैन। तपाईँ एक्का हुन परे पनि एक्का हुने हो। कतिचोटि एक्का हुनु नि पर्छ साथीभाइले। हामीले पवित्र जीवन जिउनुपर्छ। 7 नम्बरमा मण्डलीको सङ्गतिमा रहनुपर्छ। विश्वासी सङ्गति बिना प्रभु मनमा आइहाल्नुहुन्छ नि, मनमा छँदै हुनुहुन्छ नि भनेर जुन विश्वासी बस्छ त्यो विश्वासी ब्याक्स्लाइड हुने विश्वासी हो, ढिलो चाँडो। त्यो विश्वासी दशमांश नहाल्ने विश्वासी हो। त्यो विश्वासी मण्डलीमा गनगन गर्ने विश्वासी हो। त्यो विश्वासी अर्काको कुरा काट्ने विश्वासी हो। त्यो विश्वासी अन्तिममा नामधारी विश्वासी हो। लुखा जे पर्ला पर्ला, तपाईँलाई त परे होइन नि, नपरोस्। यो टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँलाई भनेको, तपाईँलाई पनि नामधारी विश्वासी हुनुहुन्न। सङ्गति ए मनमा गएर हुन्छ, ए म त जुम मिटिङ बस्छु, जुम मिटिङले भोलि मरु मारु हुँदा तपाईँलाई सद्गत गर्न आउँछ, प्रार्थना गरिदिन आउँछ गुरुबाउ? जुम मिटिङको पास्टर आउँछ? आउँदैन। जुम मिटिङ पनि बस्नुहोस्, केही छैन। जुम मिटिङ पनि कस्तो हो सिद्धान्तको, आजकल त आङसाङको के को के को जुम मिटिङ भइबसेको हुन्छ प्रभुको नाममा। हामीलाई सङ्गति, घरहरू सङ्गति छ हाम्रो, त्यही भएर घर घर सङ्गति छ, घरको सङ्गति छ, हरेक दिन गर्ने घरको सङ्गति छ, हप्तामा एक दिन गर्ने घरहरू सङ्गति छ, जहाँ गुरुबाले अगुवा बनिसकेर गर भन्नुभएको छ, कहिलेकाहीँ गुरु आफै पनि आएर सिकाउनुहुन्छ। घरहरू सङ्गति गर्नुहोस्, आफ्नो व्यक्तिगत अध्ययनको समय छ, अनि अर्को मण्डलीमा आएर गर्ने आराधना सङ्गति छ। आमेन। अनि अरू पनि गोष्ठी सेमिनार भइबसेको हुन्छ। त्यसलाई विश्वासी चाहिँ सङ्गतिलाई महत्त्व दिनुहोस्। विश्वासीहरू, जुन विश्वासीले सङ्गतिलाई महत्त्व दिनु त्यो विश्वासी कहिले पनि 20 वर्ष भए पनि परिपक्व हुँदैन, हुँदैन। अब मैले तपाईँलाई खुसी पार्न त हुन्छ भइहाल्छ प्रभु जान्नुहुन्छ भनेर भन्दा हुन्छ, त मैले त्यस्तो भन्दिनँ, म सिकाउन्न त्यस्तो, बाइबलले सिकाउँदैन। धेरैको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एक साथ भेला हुन नछोड भने हिब्रूको 10:24 कि कतिमा भनेको छ। आमेन। हिब्रू 10:25 रहेछ। हामी आफ्नो भेला हुन, हामी भेला हुन नछोडौँ। आराधना, सङ्गति, शिक्षा, सेवाको लागि मण्डलीमा नियमित उपस्थित हुनु विश्वासी कर्तव्य हो। मेरो यो काम पर्यो, मलाई अल्छी आयो, मेरो ढाड दुख्यो, मलाई त कस्तो आलस्य भएछ भने म आज जानु, त्यस्तो हुँदैन। नो विश्वासीहरू, त्यो त तपाईँले घर भाडा तिरेन भने घरबेली बस्नु दिँदैन भने जस्तै ठान्नु पऱ्यो यो कुरालाई। भरे खानेकुरा चामल छैन भने भरे भात खान पाइँदैन भने जस्तै ठान्नुपर्छ एउटा विश्वासीले। सङ्गतिलाई महत्त्व दिनुपर्छ। नम्बर 8, तपाईँ विश्वासी हो भने सुसमाचार सुनाउनुपर्छ। डरले बसेर खालि आफू सङ्गति कुरो कुरो आएछ, घरमा गयो भात पकाइ खाएछ, काममा गयो कामबाट आएछ, सुसमाचार कहीँ सुन्नु, काम गर्ने ठाउँमा पनि सुनाउनु छैन, बाटो हिँड्दा पनि सुनाउनु छैन। सुनाउनुहोस्, सुनाउनुहोस्, अझ नातो गोतालाई सुनाउनुहोस्, साइनो खोजेर सुनाउनुहोस्, मितेउरी साइनो भए पनि खोज्नुहोस्, मामितको साइनो रहेछ भने पनि खोज्नुहोस्। कोही नजिकको साथी छ, उसँग झगडा पर्दैन, उसले न्युै खोजिहाल्दैन भने त्यसलाई पनि भेटेर सम्झाउनुहोस्, फकाइ फकाइकन, माया गरेर, मोमो खुवाइ खुवाइकन, अलिकति लगानी गरी गरिकन, कहिलेकाहीँ यसो सानो गिफ्ट केही किनिदिएर भए पनि उसलाई आफ्नो नजिकको साथी बनाउनुहोस् अनि निरन्तर प्रभुको सुसमाचार सुनाउनुहोस्। जबरजस्ती नगर्नुहोस्, तर सुनाउने काम चाहिँ तपाईँको। फेरि दिनकै पनि नसुनाउनुहोस्, एक दिन राम्रोसँग सुनाउनुहोस्, आधी घन्टा लिएर सुनाउनुहोस्, त्यसपछि अरू अरू गफ गर्नुहोस्, 2 घन्टा बसे पनि खालि त्यही प्रभुकै कुरा मात्रै नसुनाउनुहोस्। धेरैचोटि अहिले मान्छेले इरिटेट हुन्छ, यसलाई त भेट्यो कि खालि यसो कुरा गर्छ, ए है भेट्ने मान्छे भन्छ, त्यसो गर्नु हुँदैन। एकचोटि राम्रो सुसमाचार सुनाउनुहोस्। येशू तपाईँलाई आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरिनुभयो, 40 दिन संसारमा बस्नु, स्वर्ग जानुभयो, विश्वास गर्ने फेरि आउनुहुन्छ। तपाईँ पनि विश्वास गर्नुहोस्। प्रभुमा आउँदाखेरि भूत प्रेत लाग्दैन, मनमा शान्ति हुन्छ, हाम्रो स्वभावहरू नराम्रो बानीहरू छुट्छ, यहाँ पनि राम्रो हुन्छ, अनि स्वर्गमा पनि जानु पाइन्छ, नरकमा पनि जानु पर्दैन है। मित्र प्लिज, तपाईँ मेरो नजिकको साथी अथवा मितिनी बहिनी, दाई, मित दाई, तपाईँ आफन्त भएको कारणले गर्दा मैले भनेको यो ठुलो मौका हो, चुनौती दिनुहोस् न।
तर अर्कोचोटि भेट्दा त्यही दिन पनि त्यति भनिसकेपछि उसले नै बुझ्नु खोजेन, अरू एक दुईवटा कुरा भन्नु नत्र नभन्नुहोस्, भयो सिद्धियो, अरू अरू गफ गर्नुहोस्। अर्कोचोटि फेरि भेटिन्छ त्यो मान्छे, अर्कोचोटि भेटेर फेरि तपाईँ खै यीशुलाई विश्वास गर्नुपर्ने होइन, यीशु हाम्रो लागि आउनुपर्ने, फेरि त्यहाँ ल्याङ नगर्नुहोस्। सन्चो बिसन्चो के छ, बाख्राहरू भाउ काम धन्दा के छ, छोराछोरी के छ, त्यही खालको गफ गर्नुहोस्, त्यो कुरा नगर्नुहोस्। उसैले नै होइन अस्ति के हो भन्नुभयो थियो, मेरो कस्तो घरमा बिमारी छ भनेको, बिमारी छुट्दै छुटेन, मेरो छोरीलाई के के भन्छ नि त उसले। हो त्यो बेलामा पनि त्यसमा म प्रार्थना गरिदिन्छु, म आउँ भन्नुहोस् न। त्यही मौकामा प्रार्थना गर्नु र होइन, प्रार्थना गर्दा केही हुँदैन, तपाईँ लगाइहाल्नु पर्दैन, भूत प्रेत लागेर छुट्छ नि, म आउँ भने मौका दिनुहोस् न, अनि जानुहोस्, प्रार्थना गरिदिनुहोस्, फेरि आउनुहोस्, लामो नतन्काउनुहोस्, इरिटेट हुन्छ, तर सुनाउनु चाहिँ कसैलाई नछोड्नुहोस्। आमेन। मत्ती 28:19-20 यसकारण जाओ र सबै जातिहरूलाई चेला बनाऊ भनेर लेखाएको छ, विश्वासी बनाऊ भनेर लेखाएको छैन। चेला बनाऊ भनेको तपाईँले जति जानेछ त्यति उसलाई गर्न सक्ने बनाउनुहोस्। हरेक विश्वासीलाई आफ्नो जीवन वचनद्वारा ख्रीष्टको सुसमाचार बाँड्ने जिम्मेवारी दिएको छ। तपाईँको जीवनलाई हेरेर पनि मान्छेले सुसमाचार सुन्छ। तपाईँले गल्ती गर्नु, तपाईँले ल नवराजले गल्ती गर्नु, नवराजले गल्ती गर्छ भन्छ, नवराज डोङ्गोले गल्ती गर्नु भन्छन्, ए त्यो इसु थियो नि, इसु त्यो कुरा भन्यो, त्यसले गल्ती गर्नु भन्छन्, उसको नामै इसु राखिदिन्छन् मान्छेले, भने मान्छेले वाच गरिबसेका हुन्छन्। त्यसो हामी एकदम होसियार हुनुपर्छ, किन हामी सानो सानो इसु हो, हामीले बोलेको हरेक चिजको हिसाब हुन्छ। अब हिजो हुँदैन थियो, आज हुन्छ। तपाईँले अब हिजो जाँडले मात्र बाटोमा सुत्दा पनि कसैले मतलब गर्दैन थियो, आज तपाईँले टुचुक्क खाएको मात्रै देख्यो भने ए क्रिस्चियन मान्छे खाँदो रहेछ नि, ए प्रभुले नै खानु हुँदो रहेछ नि, प्रभुलाई पनि टक टक खानु मन लाग्यो नि भन्न थाल्छ मान्छेले, होइन? त्यो यस्तै हो। त्यसो हामी खुकुरीको धारमा जस्तै भएर जिउँछौँ। एकअर्कालाई क्षमा गर्नुपर्छ। 9 नम्बरमा के गर्नुपर्छ अरे? एफिसी 4:32 एकअर्काप्रति दयालु करुणाशील हो, एकअर्कालाई क्षमा गर। एफिसी 4:32 है। परमेश्वरले हामीलाई क्षमा गर्नुभए चाहिँ हामीले पनि अरूलाई क्षमा गर्नुपर्छ। क्षमा गरेन भने स्वर्ग गइँदैन। तपाईँले जतिसुकै ठुलो शत्रु रहेछ भने पनि तपाईँले क्षमा गर्नु भने स्वर्ग गइँदैन। त्यही बुझेर अन्ना कि के भन्ने मान्छे उडिसामा श्रीमान दुईटा छोरा र श्रीमान जिउँदै जलाउने मान्छेलाई अदालतमा समातेर कानुनी कारवाही गर्दै गर्दा उनले क्षमा दिएको कुरा प्रमाणित गरेन्। चार्ली क्रिकको श्रीमतीले ठुलो सभामा ती मान्छेहरू जसले उनको श्रीमानलाई सार्प सुटरले गोली हानेर मार्यो तिनलाई क्षमा गरिन्। मित्रहरू, कतिचोटि तपाईँहरूले व्याख्या गर्नुहुन्छ, ए त्यो बेलामा नि सत्ययुगमा के को सत्य हुने, अहिले हो तपाईँको लागि सत्य हो, अरू पापीको लागि पनि मात्र यो कलियुग। हामी परमेश्वरमा विश्वासीहरूको लागि यो सत्ययुग हो। आमेन। किनभने हामी जे बोल्यो त्यही हुन्छ आज पनि। आमेन। हामीले प्रार्थना तुरुन्तै उत्तर आउँछ। हामीले भने त्यो भूत गुटुटु भएको छ। हामीले प्रार्थना आँखाहरू खुल्छन्। हामीले प्रार्थना कान बन्द भएका कानहरू खुल्छन्। आमेन। हामीले प्रार्थना मान्छे जातिहरू जोडेको हुन्छ। ऐभर ज्वाइँ बाबुले फोन गवाई भन्नुभयो, यहाँ प्रार्थना गरौँ जोडसँग, त्यही दिन राति 2 बजे के सट्ट निक्ल्यो गएको दिललाई थाहा भयो। बिहान फुर्ती भएर छोराले सोध्यो, अनि मम्मी के तपाईँलाई जाति भयो क्या भने, मलाई राति 2 बजे जाति भयो छोरा भने उहाँले भन्नुभयो। कति अचम्मको कुरा। प्रार्थना हामी यहाँ गर्छौँ, मान्छे जाति चाहिँ टुसलमा हुन्छ। आमेन। के हो क्या हामीसँग, हामी कस्तो के हो के हो जस्तो लाग्छ। कहिले त म त खासमा नर्मल मान्छे होइन जस्तो लाग्छ, म त एलियन जस्तो लाग्छ। एलियनभन्दा पनि ठुलो होला नि हुन त। जे बोल्यो त्यही हुन्छ त, अनि के त नि? अब अरू जस्तै हो र म भनेको, अरू जस्तो होइन म त। म त यीशुसँग डाइरेक्ट। म हिजो, माफ गर्नुहोस्, हिजो मैले अस्ति एउटा स्कुटर ल्याएँ बेच्नलाई भनेर, त्यो स्कुटर पास गरेर दिनु जाने भाइ हुनुहुन्थ्यो। उहाँसँग मैले त्यो गाडी पास गर्नु कति समय हुने र होइन, आधी घन्टा एक घन्टा समय बिताएर सबै जोड्दाखेरि उसले अन्तिममा के भन्नु थाहा छ, अङ्कल तपाईँ जस्तै चाहिँ के गरेर हुन पाइन्छ भन्छ उसले। हाँस्छ चाहिँ। अब मैले के भने, मलाई के गरेर हुन पाइन्छ बाबु, यसुलाई विश्वास गर्नुपर्छ म जस्तो हुन त भने मैले। आमेन। म आज जे छु म हो त, म त रिसा मान्छे, म त परिवार जेसुकै होस् भनेर हिँड्ने मान्छे, श्रीमती मतलब छैन, छोरो भइसकेको छ मतलब छैन, यस्तै हो। पहिले देश बनाउँछु भनेर हिँडेँ, पछि कहाँ हिँडेँ के गरेँ मलाई केही मतलब छैन। रिसको पोको कोहीसँग दम्ने होइन, घमण्डको पोको छ, मान्छेहरूसँग न्यु खोज्दै हिँडेको छ है भन्छु। उहाँ एकतालि बनेपा बसबारमा खलासीसँग न्यु खोजेर झन्डै खलासीले कुट्यो ऊ बेलामा, धन्न त्यसले डर आएर कुटेन मलाई। गुटुरो आइहालेँ मैले एक लात यस्तो हानिदिइहालेँ। त्यसले अगाडिपट्टि सिटमा मान्छे मलाई बस्नु दिनुपर्ने, त्यसले अगाडिपट्टि चाहिँ केटी मान्छे राख्यो क्या खासमा चाहिँ। अब पहिले गएर मैले भन्दा चाहिँ यहाँ त फुल भयो भन्छ, पछि म पछाडि गएर बसेँ, पछि त अर्को मान्छे आयो, को केटी मान्छे आयो, केटी मान्छे आए पछाडि त के भन्छ, अब अरूलाई थाहा छैन, अरू पछाडि भन्नुहोस्, अब एउटा तपाईँलाई चाहिँ यहाँ हुन्छ भने एउटा बहिनीलाई चाहिँ त्यहाँ राख्यो। अनि मलाई त झनक्क झन्किहाल्यो, अनि गएर ओइ मैले अहिले भन्दा चाहिँ नदिनु, तर अहिले चाहिँ त्यो केटी पाएपछि राखेको छ त्यहाँनिर फटा भनेर एक लात ध्यान दिइहालेँ, अलिकता ठिक्क हानिदिएको, मलाई लात्ता हान्छस्, मलाई लात्ता हान्छस् भनेर न्यु खोजीको सबै मान्छे आइ त हाले। म फेरि त्यो दसैँको बेलामा नयाँ लुगा लगाएर चिटेको परेर मेरो फेरि आर्मी कट हुन्थ्यो, कपाल काटेको अलिकति आर्मी जस्तो जस्तै खालको थिएँ। भाइलाई पुऱ्याउनु गएको, खासमा रङ रोग के के भाइ लिन आएको थियो, भाइलाई पुऱ्याउनु गएको, त्यहाँबाट म चाहिँ फर्किनु पर्ने, ठ्याक्क लगाएर त्यसले हेला भइहाल्यो। मैले अब फुर्ती त लाउनु पऱ्यो, भित्र डराए पनि, ओइ मलाई छोरा म त हेर मेलम्ची जाने यो गाडी मेलम्ची जान्छ नि त, मेलम्ची गए पछाडि फर्केर कसरी आउने भन्ने चाहिँ विचार गर्ने, छोरो म त हेर यही गाडीमा गएर तँलाई त्यहीँ ठिक भएर आउँछु म भनेर फुर्ती लगाएँ नि लाउनु त। मुटु त ढुकढुक गरेछ, त्यसले हात हाल्न आँट गरेन, आँट नगरेर तँलाई लाँदै लान्न भन्यो नि त, कतिखेर भन्ला जस्तो भयो त्यो। अब कुट्ला भन्ने पो डर थियो खासमा त, तपाईँलाई मेरो तँलाई यो गाडीमा लाँदै लान्न भन्यो नि त, उसले पनि झोक देखाउनलाई, तेरो मात्रै गाडी छ त जान्नु नि त त्यसमा भने मेरो ब्यागसम्म टाप हान्थेँ उतिर गोटो आइहालेँ बाहिर। कति बाटो रहेछु म जसलाई चाहिँ अहिले त हाँसेको गर्दा उसले कतिखेर त्यसो भन्ला जस्तो भएको थियो नि त, किन अब ग्रुपभित्र छु, हात हाल्यो भने त सबैले पक्केर पुगो बनाउँदा मलाई त घाइते बनाउँछन्। अब के अरे टार्ने भइरहेको छ आफूलाई, लाँदै लान्न भनेर झोक देखायो भने लु ठिकै छ नि, तेरो मात्रै गाडी छ भने बाइक छ, के अरे झोला सोला छ भने बाइक लु यसको मात्रै गाडी छ भन्नु पनि बल्ल बल्ल अलि ओभर आयो सन्च भयो। अनि अर्को गाडी पठाएँ भाइलाई। आमेन। त्यसरी मित्रहरू हाम्रो जिन्दगी धेरै कुराहरू हामीले भोगेको छ, तर आज चाहिँ मलाई के लाग्छ, सन्चै छ, किन म प्रभुको छोरा हो। आमेन। मेरो बोली मान्छे धेरै कसैलाई त मन पर्दो रहेछ, अब यस्तै हो, तर धेरै मान्छेलाई मनपर्छ। बाटोमा हेरेको मैले अस्ति उहाँ साटोमा जान्थेँ, म दुईजना मान्छे बाटोमा भेटेँ, एउटा बसमा भेटेँ, अर्को बाटोमा हेर्दा हेर्दै कहाँ आउनुपर्छ, जय मसीह भनेर आउनुभयो। अब मैले चाहिँ बिर्सेछु भनेको, अनि उहाँले जय मसीह भन्नुभयो। अनि उहाँले भन्नुभयो मलाई तपाईँको एकदम विचार मनपर्छ, तपाईँ एकदम स्पष्ट निडर छलछाम केही छैन, सिधा सिधा बोल्नुहुन्छ, अनि मलाई मनपर्छ। मैले तपाईँलाई चिनेको थिएँ पहिला भनेको, होइन चिनेको थिएन, म तपाईँलाई युट्युबमा हेरेँ भन्छ। आमेन। बाटोमा अर्को मान्छेले त्यसरी फोटो खिच्नुभयो, अनि म तपाईँ विचार हेरिबस्छु। कोही बेला त मन पनि पर्दो रहेछ, अब धेरै बोलीलाई चाहिँ तितो हुन्छ होला नि त, त्यसले त कसैलाई चाहिँ मन पर्छ। तपाईँलाई त मन नपर्ने छैन होला नि त है, मैले बोल्दा मन नपर्ने भएको छ त अहिलेसम्म, त्यसो भए समस्या छ तपाईँकोमा कि मेरोमा, त्यस्तो हुनसक्छ। धेरै तितो हुन्छ नि त, धेरै धेरै खिर खाएपछि त्यसरी ठिक्क खानुपर्छ। आमेन। अर्को चाहिँ क्षमा नगरी मान्छे के आउँदैन रे? क्षमा नगरी मान्छे स्वर्ग जाँदैन। लु, येशूलाई विश्वास गरेर स्वर्ग गइन्छ। अर्को एउटा शर्त चाहिँ क्षमा नगरी स्वर्ग गइँदैन। किन बाइबलले स्पष्ट भन्छ, तिमीहरूले अरूको पाप क्षमा गरिदेऊ, त्यही भएर त शत्रुलाई प्रेम गर भनेर छ नि त। भनेको शत्रुलाई पनि क्षमा गर, क्या गर। तिम्रो पैसा नोक्सान बनायो, 5 10 1 2 हजार होइन, 1 लाख 5 लाख 1 करोडै, किनभने तपाईँसँग थियो नि त, 1 करोडै नोक्सान बनाएको छ भने पनि तपाईँको काम फेरि पनि क्षमा गर्ने। तपाईँ कुरा काटेछ भने पनि तपाईँको काम क्षमा गर्ने। तपाईँको मान्छे मारेको छ भने पनि तपाईँले क्षमै गर्नुपर्छ। तपाईँ परिवारको सदस्य मारेको छ भने पनि तपाईँले क्षमा गर्नुको विकल्प छैन। किन हामीले विषयको अझ क्रिस्चियनको हामीले यदि हाम्रो भाइको पापलाई, मैले अन्य जातिसँग चाहिँ मैले यसलाई सिधै अन्य जातिको पनि भन्नु त भन्दिनँ, तर पनि शत्रुलाई प्रेम गर भन्छ, तर विशेष भाइको विरुद्धमा चाहिँ हामीले मुद्दा हाल्नु पनि हुँदैन र क्षमा दिनु पनि पर्छ। जतिसुकै मन दुखे पनि क्षमा दिनुपर्छ। क्षमा गऱ्यो भने हामी स्वर्ग जाँदैनौँ है त। नम्बर 10, पवित्र आत्माद्वारा चल्नुपर्छ। हामी विश्वासीहरू के गर्नुपर्छ अरे? कहिलेकाहीँ चाहिँ भिडले चाहिँ एउटा कुरा भनिरहेको हुन्छ क्या, भिडले एउटा कुरा भनिरहेको हुन्छ, यसो पो त उसो पो त, अँ त नि हो त नि कि कसो त भन्छ। अनि अर्कोले हो हो कुरा त हो त नि भन्छ है कि। तर तपाईँ परमेश्वरको जन हुनुहुन्छ, तपाईँले परमेश्वरको तरिकाले भन्नुपर्छ। फेरि पनि भिडले एउटा कुरा भन्यो भने पनि तपाईँले नोक्सान हुँदैछ भने पनि तपाईँले परमेश्वरको वचनमा उभिनुपर्छ। मित्रहरू, तपाईँलाई छुट छैन। हामी नाफा नोक्सान हेरेर मान्छे खुसी पार्ने होइन, हामीले परमेश्वरको वचनले भनेअनुसार जिउनको निम्ति चाहिँ हामीले अडान लिनुपर्छ जहिले पनि। त्यसै भिड उता जाँदैछ होइन, सबै उता जाने हो भन्यो भने तपाईँ आत्माले यता भन्ने यता जानुपर्छ। आमेन। तपाईँ आत्माको अगुवाईमा प्रार्थना गर्नुपर्छ, सुन्नुपर्छ, पर्खिनुपर्छ, शान्तिमा गर्नुपर्छ, हतारमा गर्नु पर्दैन। गलाती 5:16 पवित्र आत्माद्वारा चल, तब तिमीहरूले शरीरका अभिलाषहरू पुरा गर्ने छैनौ। पवित्र आत्माको अगुवाई तपाईँसँग छ भने जस्तोसुकै परीक्षा आए पनि तपाईँले त्यसलाई नो भन्न सक्नुहुन्छ। यो परमेश्वर वचन छ, मिल्दैन भन्न सक्नुहुन्छ।
यो सबैले हेर्दा हो कस्तो राम्रो मौका भनेछ भने पनि तपाईँले चाहिँ त्यसलाई मौका होइन, यो शैतानको ट्र्याप हो भनेर लात हान्न सक्नुपर्छ। आमेन। हामी क्रिस्चियन चाहिँ त्यस्तो मित्रहरू। अर्को, तपाईँ विश्वासी हो भने तपाईँले मण्डलीमा भण्डारमा, मण्डलीको भण्डारमा आशिष ल्याएर भण्डार खाली हुन दिनु हुँदैन। यो खाली भयो भने परमेश्वरको सिस्टम बिग्रन्छ, सेवकाई बिग्रिन्छ, अवरोध हुन्छ, अनि परमेश्वर राज्य भतामुङ्ग हुन्छ। शैतानको इच्छा त्यस्तो छ, त्यस्तो होस् भन्ने। त्यसै त मण्डलीमा हामीले निरन्तर रूपमा आफ्नो कमाइको जति तपाईँ 1 अरब तपाईँले कमाउनु भयो भने पनि तपाईँको मनमा जहिले पनि ठान्नुहोस् 10 करोड चाहिँ तपाईँको होइन। 1 अरब तपाईँले कमाउनु भयो भने पनि 10 करोड भन्दा त 2 जना, 4 जना, 6 जनाको घरै बनाइदिन सकिन्छ। कहिले पनि त्यस्तो परीक्षामा नपरोस्। 1 अरब तपाईँले कमाउनु भयो भने 10 करोड चाहिँ तपाईँको होइन भने बुझ्नुहोस्। 1 लाख कमाउनु भने 90,000 तपाईँ जे गर्नुहोस् न, तपाईँलाई छुटै छँदैछ, तर 10,000 कहिले पनि मन परी नगर्नुहोस् मित्र। जति खाँचो होस्, जति ऋण होस्, जेसुकै होस्, यो परमेश्वर आज्ञा हो। अब हाम्रो भतिजो बाबुलाई हामीले अहिले जापान पठाउँदैछौँ। मैले पठाउँदैन, उहाँको बाबाआमाले। अब जापान गएर उसले पैसा कमाउने हो, काम पनि गर्छ होला, पढ्छ पनि होला, पैसा नि कमाउँछ होला, तर कमाउने सबै कुरा प्रभुलाई भन्ने, तर दशांश चाहिँ हाल्नु पर्दैन कि के हो? हामीले धेरै भुराहरूलाई यहाँ बच्चादेखि काखमा राखेर सिकाएको नानीहरू आज धेरै पैसा कमाउन थालेपछि दशांश हाल्नु छोडेका छन्। अनि हामीलाई गजब लाग्छ, अचम्म लाग्छ, के सोचेको, के सिकाएको, के सिकेको होला त? यहाँको खर्च छ, म यो चर्चको सदस्य हो, म यहाँ हुर्केर आज अनन्त जीवन पाएँ, कि अनन्त जीवनको मतलबै छैन कि मलाई थाहा छैन। यदि अनन्त जीवन मैले पाएको यो चर्च मेरो दायित्व छ कि छैन? मसँग कमाइ छ भने मै आफै भाडा तिर्छु, कयौँचोटि मैले तिरेको छु त, म आफै तिर्छु भनेर मैले चर्च सुरुवात गरेको थिएँ। मलाई कसैको आशै होइन। तर मैले यसरी सोचेँ भने तपाईँले चाहिँ किन नसोच्नु? तपाईँको कमाइ छ भने यो चर्चको भाडाको जिम्मा चाहिँ म अरू त्यहाँ उठेको भेटी दशांशले सुसमाचार गर्नुपर्छ, गुरुबा गुरुआमा पाल्नुपर्छ कि के गर्नुपर्छ, तपाईँहरू निर्णय गर्नुहोस् भनेर भन्नुपर्ने हो खासमा त विश्वासले। धेरै कमाइ छ भने भन्न सक्छ नि। अनि हाम्रो मण्डलीमा हामीले त्यो भन्न सक्ने मान्छे चाहिँ अहिलेसम्म तयार पारेनछौँ। त्यसो दुईवटा चिज चाहिँ विश्वासी, दुईवटा चिजमा चाहिँ विश्वासी जहिले पनि चिप्लिन सक्छ। एउटा आर्थिकमा, एउटा व्यभिचारमा। राम्री तरुणले राम्रो केटा मान्छेसँग सम्बन्ध बनाउन पाउने भयो, पैसावाल पनि रहेछ भने फस्ने, यो गर्न छुट छैन विश्वासीलाई। दुईवटा जी, गोल्ड गर्ल अर्थात् बोय, यो दुईवटा जीबाट जोगिनुहोस् तपाईँ क्रिस्चियन जीवन जिउनु छ भने। यो दुईवटा जीमा फस्ने विश्वासीहरू चाहिँ नामधारी विश्वासीहरू। लोभको आत्मा, लोभीहरू स्वर्ग जानु बाइबलमा लेखाएको छ त स्पष्ट। अनि बाइबल नपढ्ने भतिजहरू पढ्ने नपढ्ने, नातिहरू पढ्ने। अनि तपाईँ नातिहरू जो विदेशतिर हुनुहुन्छ, छोरा भतिजा नातिहरू नातिनाहरू, छोरो, मेरो आफ्नै छोरो पनि बुझ्ने, परमेश्वर ठगेर धनी भइँदैन, परमेश्वर दशांश नदिए धनी भइँदैन, काहीँ न काहीँ चिप्लिन्छ। नचिप्लोस् भन्नको लागि चाहिँ प्रभुको आज्ञाकारी हुने अनि बरु समस्या पर्दा रुने, यही हो क्रिस्चियनिटी। आफै धोकामा परेर सिद्धिनुहुन्छ। त्यसो हामीले मलाकी 3:10 तिमीहरूले मलाई ठग्छौ भनेर लेखेको छ। व्यवस्था पुस्तकमा पनि, प्रस्थानको पुस्तकमा पनि दशांश विषय स्पष्ट बताएको छ। त्यही भएर बाइबल पढ्नुहोस् भनेको कारण यो बाइबल पढ्यो भने यो कुरा दोहोऱ्याउनु पर्दैन थियो। बाइबल पढि नसक्नेलाई चाहिँ दोहोऱ्याइदिनु परेको। बाइबल पढ्ने त पढिसकेको हुन्छ नि, त्यहाँ सबै घटना पढेको छैन तपाईँहरूले, पढेपछि पालना गर्नु पऱ्यो नि त। जम्मै चाहिँ पालना गर्ने अनि पैसा दिने बेला चाहिँ पालना नगर्ने, लोभले घर गर्ने, सबै थोक पालना गर्ने, एकान्तमा राम्रोसँग समय बिताउनु परेपछि चाहिँ बिर्सिने मिल्दैन। मिल्छ? मिल्दैन। हाम्रो लागि रात भन्ने हुँदैन, हाम्रो लागि रात पनि मध्य दिन जस्तै हो। आमेन। विश्वासीलाई रात पनि निष्प्रष्ट अँध्यारो रात पनि मध्य दिन जस्तै हो। निष्प्रष्ट अँध्यारो रातमा यदि हामी त्यहाँ छौँ भने पनि त्यो हाम्रो लागि मध्य दिन जस्तै हो। आमेन। किन हाम्रो प्रभुको नजरमा हामी नाङ्गै छौँ मित्रहरू। प्रभुको नजरमा हामी के छौँ? तपाईँको लागि चाहिँ मैले लुगा लगाएको छु, तर मेरो प्रभुको नजरमा चाहिँ म नाङ्गै निर्वस्त्र छु।
याद गर्नुहोस्, उहाँलाई सबै थाहा छ, तपाईँको सोचाइसम्म थाहा छ। तपाईँ कसलाई छल्नुहुन्छ, कतिन्जेल छल्नुहुन्छ? 1 वर्ष, 2 वर्ष, 10 वर्ष, एक दिन रुनुहुनेछ तपाईँ, पश्चाताप गर्नुहुनेछ, बदलिन्छु भन्नुहुन्छ होला, तर ढिला हुन्छ नि त, नोक्सान भइसक्छ नि त, घटिसक्छ नि त। त्यसो नगरौँ हामी। आमेन। आज हामीले यति कुरा सिकेका छौँ। आउनुहोस्, हामी सबैजना खडा हौँ, अगाडि आउँ। यो कुरा सम्झिँदै गर्दा आफ्नो जीवनलाई पश्चाताप गर्नुहोस्, पाप माफी माग्नुहोस्।